गोविन्द बहादुर राई बोलिरहेको छु। गोविन्द बहादुर राई युट्युब च्यानलको यहाँहरूलाई स्वागत छ। म अहिले कोटेश्वर रिङ रोडमा आएर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै उभिएर तपाईँहरूसम्म कुरा गरिरहेको छु, तपाईँहरू सामु उपस्थित भएको छु। कोटेश्वर रिङ रोड र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्यावलोकन गराउन गइरहेको छु। अहिले म कोटेश्वरबाट बोलिरहेको छु साथीहरू। यो कोटेश्वर चोकमा रहेको यो रोडको अवस्था, यो कोटेश्वर चोक पूर्वतिर जडीबुटी केन्द्र भक्तपुर जाने बाटो, यता उत्तरतिर तिनकुने पशुपति र पश्चिमतिर बानेश्वर रत्नपार्क जाने बाटो हो। यो रोडसँगै तपाईँहरू देख्न सक्नुहुन्छ एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड देख्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चौर देखिरहनु भएको छ। यता दक्षिण साइडको दक्षिणतिरको एयरपोर्टको भाग, यता भक्तपुर जडीबुटी हुँदै भक्तपुर जाने बाटो नजिकै रहेको अन्तर्राष्ट्रिय विमानस्थलको चौर देख्नुभयो। यसको सँगसँगै उत्तरतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग देख्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सँगसँगै डोमेस्टिक एयरलाइन्सको पनि उडान हुने गर्दछ। अन्तर्राष्ट्रिय विमानस्थल सँगसँगै डोमेस्टिक एयरलाइन्स डिपार्टमेन्ट पनि रहेको कुरा यहाँलाई जानकारी पाएँ। यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले यसको महत्त्वपूर्ण स्थान छ। नेपालको विकासको लागि, नेपालको अर्थतन्त्रको लागि यो अन्तर्राष्ट्रिय विमानस्थलको ठुलो योगदान रहेको कुरा पनि यहाँहरूलाई सर्वविदितै भएको कुरा हो। यो आन्तरिक विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले नेपालको अर्थतन्त्रमा यस विमानस्थलको ठुलो योगदान छ भन्न चाहे। र यो विमानस्थलमा कति मिनटमा एउटा हवाईजहाज आउँदो रहेछ, कति मिनटको फरक फरकमा हवाईजहाज ल्यान्ड हुँदो रहेछ भन्नको लागि पनि म यहाँ पर्खेर बसेको छु। तपाईँहरूलाई देखाउन चाहन्छु यस विमानस्थलमा कति मिनटमा एउटा जहाज ल्यान्ड हुन्छ। हेरौँ, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको हवाईजहाजहरू, अन्तर्राष्ट्रबाट आएका विमानहरू, बोइङ जेट ठुल्ठुला विमानहरू कति मिनटको अन्तरमा यस विमानस्थलमा ल्यान्ड हुँदो रहेछ हेरौँ है त। यस्तो छ यो कोटेश्वरमा गाडीको जाम, ट्राफिक जाम, गाडीको मात्रा सङ्ख्या बढी भएको, बाटो अलिकति साँघुरो भएको र गाडीहरूको सङ्ख्या बढी भएको कारण अति नै व्यस्त सडक बनेको छ यो कोटेश्वर क्षेत्रको रोडमा। अब यसरी यो कोटेश्वर स्थित रहेको रिङ रोडदेखि सँगै रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर तपाईँहरूलाई देखाइरहेको छु। एउटा विमान भर्खरै उड्यो, कतारतिर हवाईजहाज उडेको देख्नुभयो भर्खरै मात्र। अब हामी यहाँ ल्यान्डिङ भइरहेको जहाजको अवस्थाबारे हामी बुझौँ। भिडियो हेर्दै गर्नुहोला। कति मिनटको अन्तरमा जहाजहरू ल्यान्ड हुँदो रहेछ त्यो बुझ्न तपाईँहरू पनि हेर्नुहोला। तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नुहोला, मनोरञ्जन गर्नुहोला, यहाँको वस्तुस्थिति बारे अध्ययन गर्नुहोला भन्न चाहेँ। र अर्को जहाज आइपुग्यो। 4 मिनटको अन्तरमा अर्को एउटा जहाज ल्यान्ड भयो, तपाईँहरू देख्न सक्नुहुन्छ। 4 मिनटको अन्तरमा, प्रत्येक 4 मिनटको अन्तरमा जहाज ल्यान्ड हुने रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। 4-5 मिनटको अन्तरमा ठुला ठुला जहाजहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुने गर्दो रहेछ। तपाईँहरूले देखिसक्नुभयो, हामीले देख्यौँ, प्रत्यक्ष देख्यौँ। यस्तो छ यहाँको अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था। मैले कोटेश्वरबाट यो भिडियो बनाइरहेको छु। कोटेश्वरबाट यस्तो अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देख्न सक्नुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको साथै कोटेश्वरमा रहेको चक्रपथ रोडको अवस्था। यो कोटेश्वर चोक यस्तो छ, रिङ रोड चोकको चक्रपथ कोटेश्वरमा रहेको अवस्था। अर्को प्लेन पनि आएको देख्नुभयो, अर्को प्लेन पनि आएको देख्नुभयो। यसरी यो 3 मिनटकै फरकमा यो प्लेन आएको देख्न सक्नुहुन्छ। तर यो प्लेन अलिकति सानो जस्तो देखियो। यो नेपालकै कुनै ठुलो अन्तर्राष्ट्रिय विमानस्थलबाट नभइकन कुनै एउटा ठुलो विमानस्थलबाट आएको जस्तो देखियो। भैरहवा, विराटनगर कतैबाट आएको हुनुपर्छ। यो ट्विन अटरभन्दा अलिकति ठुलो जहाज हो। यो जहाज भैरहवा, विराटनगर, टोम्लिङटारतिर बस्ने गर्छ। अर्को तपाईँहरूलाई प्लेन आएको देखाएँ, तपाईँहरूले प्लेन ल्यान्ड भएको देख्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेनहरू ल्यान्ड भएको तपाईँहरूले देख्न सक्नुभयो। तपाईँहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भर्खरै प्लेन ल्यान्ड भएको देख्नुभयो। यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 4 मिनट, 5 मिनट, 6 मिनटको अन्तरमा प्लेनहरू ल्यान्ड गर्ने गरेको पाइयो। यस्तै दृश्यहरू देखाएर तपाईँहरूलाई यस कोटेश्वर चक्रपथ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन गराउँदै तपाईँहरूसँग बिदा लिनु पर्ला। नयाँ साथीहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्त, नमस्कार, बाई बाई।